श्री स्वस्थानी व्रत कथा नवम अध्याय। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वताय नमः। ॐ श्री स्वस्थानी परमेश्वराय नमः। नवम अध्याय पीठोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटि देवताले श्री महादेवलाई सतीदेवी पीठमा हाली पृथ्वीको भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गए। विष्णुसित बिन्ती गरे, हे परमब्रह्म, यो ब्रह्माण्ड संसार तपाईँले र श्री महादेवले रक्षा गरिरहेको छ। तपाईँ दुईले रक्षा नगरे कसले गर्न सक्ला? यस बखत श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीको भ्रमण गर्दै हुनुहुन्छ। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस अर्थले तपाईँको मायाले माखा अर्थात् झिँगा उत्पन्न गरी औस्या अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यो, म त्यसै गर्नेछु, तिमीहरू सन्देह नगर, अब अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताको वचन अनुसार आफ्ना मायाले माखा उत्पन्न गरी औस्या पारी सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भूलिङ्गको उत्पत्ति गराउनुभयो। 1 नम्बर, पहिले नेपाल खण्डमा जाँदा गुहा पतन भयो। नेपाल पीठ गुहेश्वरी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आए, तपस्या गरे। ईश्वरी सन्तुष्ट भई सत्य, त्रेता, द्वापर र कली ती चारै युगमा 33 कोटि देवता भनी प्रख्यात भएर भनी वरदान दिइन्। 2, फेरि कामरूपमा पुग्दा छातीको पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। 3, फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आए, गान वाद गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। 4, फेरि पोरबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्दर पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी र धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति रूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। 5, फेरि काश्मीरमा पुग्दा जिब्रोको पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा मनले चिताएको सिद्धि होस् भनी वरदान दिइन्। 6, फेरि कन्याकुब्जमा पुग्दा आङको छालाको पतन भयो। कन्याकुब्ज पीठ भङ्केश्वरी देवी चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति रूपले रहे। त्यस मोक्ष भूमिमा रावण आए, तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। 7।
फेरि पुण्यगिरीमा पुग्दा बायाँ कानको पतन भयो। पुण्यगिरी पीठ पूर्णदेवी कपालकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगण आए, नृत्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए इन्द्रका अगाडि कहिले पनि नचुके भनी वरदान दिइन्। 8। फेरि अमुण्डचलमा पुग्दा हात र पाउका नङको पतन भयो। अमुण्डचल पीठ पकम्पनी देवी कालीका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा नारद ऋषि आए, तपस्या गरे। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिए। 9। फेरि अस्तातकमा पुग्दा दाहिने हातको पतन भयो। अस्तातक पीठ कार्तेश्वरी देवी यकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणले तपस्या गरिन्। ईश्वरी प्रसन्न भए सदा सर्वदा कृष्ण दाहिना होन् भनी वरदान दिइन्। 10। फेरि एकावरमा पुग्दा बायाँ हातको पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धयोगिनी दधीश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीरादि श्मशान आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकहरूको दाह गर्न सकेस् भनी वरदान दिइन्। 11। फेरि श्रीश्वेतमा पुग्दा मलद्वारको पतन भयो। ऋष्वेत पीठ महाकालेश्वर देवी विकटदन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आए, नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। 12। फेरि कामरोष्टमा पुग्दा घाँटी कण्ठको पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आए, नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान सृष्टि गरिने ठाउँ भएस् भनी वरदान दिइन्। 13। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउको पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वभरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा चतुर्मुखी ब्रह्मा आए, नाना तरहको यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 14। फेरि भृगुमा पुग्दा उपल्ला दाँतको पतन भयो। भृगुपीठ मीनाक्षी देवी वज्र देहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आए, योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। 15। फेरि केदारमा पुग्दा बायाँ हातको पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आए, योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको तेज बराबर हवस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 16। फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्रको पतन भयो। चन्द्रपुर पीठ सिद्धिका देवी सिद्धयोगिनी प्रकाशेश्वर महादेवको उत्पन्न भयो। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धिभूमिमा दश दिक्पाल गई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो दिशा स्थिर रहोस् भनी वरदान दिइन्। 17। फेरि पीठमा पुग्दा तालुको पतन भयो। त्रिपीठ भद्राक्षी देवी भद्रयोगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी यस्ता वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 18। फेरि एकावीर पुग्दा नाभिको पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई हिरा मोती आदि नाना रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्तपातालका अधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 19। फेरि जालन्धरमा पुग्दा तल्लो ओठको पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध गोबर र गौमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 20। फेरि मल्लवीरमा गई देब्रे पैतालाको पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य 12 सूर्य आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 21। फेरि कुशलान्तमा पुग्दा कपालका केशको पतन भयो। कुशलान्त पीठ श्मशान कालीदेवी भूतघण्ट योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन आदि 27 नक्षत्र आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 22। फेरि देवी कोटमा पुग्दा देब्रे घुँडाको पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 23। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठको पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्घा योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने योगहरूले ज्योतिष शास्त्रमा हाम्रो अधीनता रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 24। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तनको पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने ऋषिहरूले चारै वेद हाम्रो अधिकारमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 25। फेरि अट्टहासमा पुग्दा तल्ला दाँतको पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गाहरू आए, जल चढाए, भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 26। फेरि विश्वमा पुग्दा देब्रे स्तनको पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनायोगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोककी स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे।